सिक्किममा कोदो खेतीलाई पुनः प्रवर्धन गर्ने उद्देश्यसहित पाकिम जिल्लामा अवस्थित कनेक्ट अर्थ स्वेट कन्ट्रिब्युसन सेन्टरमा उत्पादन गरिएका कोदोका बिरुवा अब वितरणका लागि तयारी अवस्थामा पुगेको छ। यी बिरुवाहरू अब सिक्किमका कृषकहरूले स्वेट कन्ट्रिब्युसन सेन्टरमा सम्पर्क गरेर लान सक्नेछन्। यस पहलले राज्यमा दिगो कृषि प्रणाली र पोषण सुरक्षातर्फको प्रतिबद्धतालाई बल पुर्याउने विश्वास लिइएको छ। सेन्टरमा हुर्काइएका यी बिरुवा सिक्किमका सबै जिल्लाका कृषकहरू र इच्छुक व्यक्तिहरूलाई उपलब्ध गराइनेछ। पाकिम जिल्लामा लगभग 25 एकड सरकारी जमिनमा अहिले कोदोको बियाड राखिएको पाकिमका अतिरिक्त जिल्लापाल रोबिन सेवाले जानकारी दिएका छन्। बियाड राखिएका सबै कोदो स्थानीय प्रजातिको रहेको र यसमा जङ्गुका मिलेट म्यान अफ सिक्किम नामले परिचित छिरिङ ग्याछो लेप्चाले सहयोग गरेको पनि उनले बताएका छन्। पाकिम जिल्लाको 28वटा जिपियुमा जम्मा 600 केजी बिउको बियाड राखेको पनि उनले जानकारी गराएका छन्। यसमा 100 केजी बिउको बियाड स्वेट कन्ट्रिब्युसन सेन्टरले राखेको छ भने बाँकी बियाड जिल्लाका स्थानीय पञ्चायतहरूले आआफ्नो वार्डमा राखेका छन्। यति बिरुवाले लगभग 50 एकड जमिन खेतीजन्य बन्न सक्ने सम्भावना रहेको अतिरिक्त जिल्लापाल रोबिन सेवाले जानकारी गराएका छन्। जलवायु परिवर्तनसँग जुझ्न सक्ने क्षमता तथा पोषणयुक्त खाद्य स्रोतका रूपमा कोदोको महत्त्वलाई मध्यनजर गर्दै यसको खेतीलाई व्यापक बनाउने लक्ष्य राखिएको छ। स्थानीय अन्नबालीहरूको पुनरुत्थान, खाद्य स्वायत्तता तथा आत्मनिर्भर कृषक समुदायको निर्माणमा केन्द्रित यो कार्यक्रम एउटा सामुदायिक अभियानका रूपमा अघि बढाइएको हो। यसले सिक्किम सरकारको सुनौलो, समृद्ध र सामर्थ्य सिक्किमको अभियानलाई टेवा पुर्याउने पनि अतिरिक्त जिल्लापाल रोबिन सेवाले विश्वास व्यक्त गरेका छन्। कोदोको बिरुवा सम्बन्धी थप जानकारीका लागि सोझै कनेक्ट अर्थ स्वेट कन्ट्रिब्युसन सेन्टरमा सम्पर्क गर्न अनुरोध पनि गरिएको छ। बाँझो जमिनलाई खेतीयोग्य बनाउने लक्ष्य राखेर पाकिम जिल्लाका अतिरिक्त जिल्लापाल रोबिन सेवाको नेतृत्वमा 1.5 वर्ष अघि फ्राइडे फिल्ड डे सुरु भएको थियो। यस अभियानका कारण अहिलेसम्म लगभग 200 एकड बाँझो जमिनलाई खेतीयोग्य बनाएर विभिन्न अन्नबाली र सागसब्जीहरूको खेती भइरहेको छ। पाकिमबाट एनबी घिमिरेको रिपोर्ट।
विशेष त कोदोको बियाड राख्नुको पछाडिको औचित्य भनेको हामीले चाहेको चाहिँ हाम्रो मिसन भनेको चाहिँ रिभाइभल अफ ब्यारन ल्यान्ड या त फेलो ल्यान्ड फर कल्टिभेसन हो हाम्रो मिसन। यो मिसनलाई हामीले 1.5 साल अगाडिदेखि एज अ फ्राइडे फिल्ड डेको रूपमा हामीले गर्दै आयौँ। फ्राइडे फिल्ड डे गर्दै आउँदा एक डेढ वर्षभित्रमा हामीलाई धेरै कुराको अनुभवहरू भयो है। आज हामीले एराउन्ड यो 1.5 सालभित्रमा 200 एकड जमिन चाहिँ आज खेतीजन्य बनाउन हामी सक्षम भयौँ है। आज हामी प्राउडली भन्छौँ, हामी यसमा मैले एक्लै गरेँ, मेरो डिपार्टमेन्टले भन्दैन है, तर आज हामी जोइन्टली काम गऱ्यौँ। Agriculture, horticulture, animal husbandry, cooperative, rural development, हामी पाँचवटा डिपार्टमेन्ट भएर हामीले आज सामूहिक रूपमा काम गर्दा एराउन्ड 200 एकड़ अफ ल्यान्ड चाहिँ आज हामीले रिभाइभ गर्नुमा हामी सक्षम भएको छौँ। आज हामीलाई के भयो भने यो गर्दै भन्दै जाँदा हामीलाई सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले हामीलाई ठुलो ब्लेसिङ्स दिनुभयो है। हामीलाई उहाँले एउटा कनेक्ट अर्थ, जम्मालाई जोड्ने काम गरौँ, यो जोडेर काम गऱ्यो भने हाम्रो सिक्किम चाहिँ एक दिन साँच्चैकै सुनौलो सिक्किम है, तपाईँको समृद्ध सिक्किम र समर्थ सिक्किम चाहिँ प्राप्त हुन्छ भन्ने हुँदा हामीले उहाँको यो सोचलाई, यो भावलाई, यो विचारलाई सिरोपर गरेर हामीले अब एउटा मिसन बनायौँ। अब मान्छेलाई यसै जमिनमा गएर काम गर गर भन्दा त हतपत गरिहाल्नुहुन्न है। आज त हामी त इम्प्लोइजबाट सुरु गरेको हो। मेरो भाइ बहिनीलाई जम्मै पाक्योङ डिस्ट्रिक्टको जम्मै मेरो आरडिडीको, एग्रिकल्चरको, एनिमल हस्बेन्ड्रीको, हाम्रो कोअपरेटिभको भाइ बहिनीलाई हामी नमन गर्छौँ। आज उहाँहरूले काम गरेको देख्दा हामीले के सोच्यौँ भनेदेखि अब हामीले भाइ बहिनीले मात्रै गर्दैछ, अझै अगाडि जानुपर्ने भयो हामी। र हामीले सोच्यौँ हाम्रो mission revival of barren land भएकोले गर्दा हामीले कोदोको ब्याड राख्नुपर्छ भन्ने सोच्यौँ। कोदो चाहिँ कस्तो खालको खेती हो भने तपाईँको आज सबैभन्दा सजिलो खेती चाहिँ कोदो हो कि। कोदो खेती गर्नुको लागि तपाईँको केही पनि डरलाग्दो मेहनत छैन। कोदोलाई चाहिँ अब जस्तो मकै उठायो है, अब यो झार जङ्गललाई तपाईँको फाँडफुँड पार्यो, यसलाई गोरु लाएर जोत्नै पर्छ भन्नु छैन, झार उखालेर त्यही माथि रोप्दाखेरि पनि हुन्छ है। आज माटोलाई चाहिँ खालि कनेक्ट अर्थको चाहिँ इम्पोर्टेन्ट मिनिङ चाहिँ यहाँ छ तपाईँको है। कोदोलाई चाहिँ तपाईँको जराले चाहिँ पृथ्वी मातासँग टच गर्नु मात्रै हो, आफै हलहल बढेर आउँछ कोदो हगि। र यसले हामीले के सोच्यौँ भने हामी आरडिडीबाट है हामी जम्मै 28वटा जिपियु र हाम्रो कनेक्ट अर्थ सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ हामीले एउटा 25 एकड जमिन एउटा उपलब्ध गराइदिनु भएको छ हो कि, त्यहाँ चाहिँ हामीले आज 100 भन्दा बेसी कोदोको ब्याड चाहिँ एउटा प्लटमा राखेको छौँ हो कि। र यसरी रहेको 400 भन्दा बेसी चाहिँ आज 400 केजीभन्दा बेसी चाहिँ आज माननीय पञ्चायतले आज आफ्नो आफ्नो वार्ड वार्डमा राख्नु भएको छ। अहिले त 500 होइन 600 केजीभन्दा बेसी हामीले कोदोको ब्याड राखेको छौँ। त्यसले गर्दाखेरि अहिले हामी किन यो गऱ्यौँ, आज यसको औचित्य के हो, यत्रो बेसी कोदोको ब्याड किन राख्नुभयो भनेर मान्छेले हामीलाई प्रश्न गर्नुहुँदैछ कतिले। हामीले यसलाई जवाब के दिँदैछौँ भनेदेखि हाम्रो मिसन भनेको चाहिँ प्रत्येक जमिन चाहिँ खेतीजन्य हुनुपर्छ हो कि। आज कोदोको ब्याड रोप्नुको लागि चाहिँ डरलाग्दो केही पनि चाहिँदैन। कोदोको ब्याडलाई चाहिँ हामीले जस्ट कुनै पनि बारीलाई हामीले गोडमेल गरेर तपाईँको अलिअलि खनखान गरेर तपाईँको जमिनमा छुवाइदिँदाखेरि कोदो आइहाल्छ। र कोदोलाई पानी पनि हाल्नु पर्दैन, गोड्नु पनि पर्दैन, खालि रोप्ने काम मात्रै हो। रोपिसकेपछि तपाईँको 3 महिना बादमा आज कोदोले फसल दिनुहुन्छ। र यसले गर्दा हामीले लगभग आज 600 केजी कोदोको ब्याड आज हामीले के अनुमान लगाएको छौँ भने यसले हामी चाहिँ 50 एकड जमिन चाहिँ हामी यसले कभर गर्ने रहेछौँ। है 50 एकड जमिन चाहिँ आज हामीले आज खेतीजन्य बनाउन सक्यौँ भनेदेखि आज खेती गऱ्यौँ भने हाम्रो सिक्किम कस्तो हुन्छ हो कि, आज हाम्रो सिक्किम कहाँ पुग्छ। र यसले गर्दाखेरि आज कोदोलाई हामी एउटा प्रोत्साहन गरेर कोदो रोपौँ भनेर आज तपाईँले हेर्नु सक्नुहुन्छ हाम्रो फिल्डमा, हाम्रो बारीमा हो कि। आज एउटा जुन चाहिँ हाम्रो कनेक्ट अर्थ आज स्वेट कन्ट्रिब्युसन सेन्टरमा तपाईँले गएर अहिले हेर्नु सक्नुहुन्छ, त्यहाँ जुन प्रकारको हामीले गरेको छौँ आज यस्तो हल हल भएर कोदोको ब्याड आउनु भएको छ र यस्तो प्रत्येक ग्राम पञ्चायतमा पनि छ हो कि। र हामी के चाहन्छौँ भन्दाखेरि कोदो चाहिँ एउटा भगवान्ले एउटा यस्तो सृष्टि गर्नुभएको, एक दानाले 1000 दाना फल्छ, एक दानाले 1000 दाना फल्छ। विश्वमा कुनै पनि अर्गनाइजेसन यस्तो छैन कि एकले 1000% तपाईँको बेनिफिट दिनेछ, संसारमा कोही पनि छैन। ओन्ली गड is there, ईश्वरले मात्रै दिनु सक्नुहुन्छ। यो कोदो हो एउटा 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 औचित्य यो भयो। कोदोमा हाम्रो शरीरलाई चाहिने तत्त्वहरू के के छ, जम्मै कोदोमा यो तत्त्वहरू पाइन्छ हो कि। यसैले यसलाई चाहिँ श्री अन्न भनेको, यसलाई अन्नहरूको राजा भनिन्छ हो कि। तर आज कोदोलाई चाहिँ आज हामीले साँच्चै भन्नुपर्दा हाम्रो मान्छेहरूले आज बिर्से, कोदो रोप्न छोडिसके गर्दा हामीले होइन सिक्किम चाहिँ त्यो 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 आज हाम्रो पुर्खाहरूले दिएको हाम्रो संस्कृतिलाई, हाम्रो उहाँहरूले दिएको संस्कारलाई हामी चाहिँ छोड्नेवाला होइन, हामी चाहिँ त्यसलाई अझै बढाएर लाने हो है। र हामीलाई आज विशेष गरी त साँच्चै भन्नुपर्दा यसको श्रेय चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी दिन चाहन्छौँ है। उहाँले आज सिक्किम 50 वर्ष आज भारतमा विलय भएको पुग्दाखेरि उहाँले सुनौलो सिक्किम, समृद्ध सिक्किम र समर्थ सिक्किम भनेर हामीलाई जुन चाहिँ बुटी दिनुभएको छ त्यसलाई सिरोपर गरेको हो। र हामी चाहन्छौँ पाक्योङ डिस्ट्रिक्टमा आज जुन प्रकारको आज खेती गर्दैछ, आज जतिवटा जिपियुले आज माननीय पञ्चायतले आज मेहनत गरेर गर्नुभएको छ, उहाँहरूलाई म नमन गर्दै है हामी अब एउटा बिन्ती गर्नु चाहन्छौँ। हाम्रो लगभग हेर्नुहोस् आज 600 केजी कोदो भनेको चाहिँ आज बात मारे जतिको सजिलो होइन। आज यत्रो बेसी कोदोको ब्याड छ हाम्रोमा। हामी चाहन्छौँ सिक्किमको प्रत्येक नागरिकले, गान्तोकमा बस्ने अफिसर्सहरूले पनि कमसेकम 200 झ्याङ चाहिँ कोदो लगेर तपाईँले ट्यारेसमै भने रोपिदिनुहोस् भनेर हामी नमन गर्छौँ। खेती गर्ने जो जो पनि हुनुहुन्छ तपाईँले कुनै पनि दिन अहिले बारीमा गएर अहिले कोदोको ब्याड उखालेर लानु सक्छौँ। आज हाम्रो त्यतिको स्थितिमा आज हामी कोदो पुग्नु भएको छ। त्यसले गर्दाखेरि यो 15 दिनभित्रमा हामीले कोदो रोप्नुपर्ने हामीलाई च्यालेन्ज छ। यदि हामीले ढिलो भयो भने अब आँख्ला सर्छ, कोदोको ब्याडमा आँख्ला आएपछि त्यो राम्रोसँग सग्लाउँदैन, राम्रोसँग फल्दैन। र आज म हजुरहरू यहाँ आउनु भएको छ, मेरो अति आदरणीय पत्रकार मित्रहरू आउनु भएको छ, तपाईँलाई म 10 औँला जोडेर बिन्ती गर्छु, सिक्किमको जो कोही पनि नागरिक जसले पनि कोदोको आज खेती गर्नु चाहनुहुन्छ भने तपाईँ सिधा पाकिममा आएर आज तपाईँले कोदोको ब्याड उखालेर लिएर जान सक्नुहुन्छ। र हाम्रो सिक्किमलाई हामी जम्मै मिलेर समृद्ध आज सिक्किमलाई बनाऊ भनेर तपाईँहरूसँग आशा र अभिलाषा राख्दै यो सन्देश चाहिँ जम्मै घर घरमा पुगोस्, जम्मैले कोदोको ब्याड लगेर रोपिदिउन् है, उहाँहरूलाई हामी यही नै बिन्ती गर्न चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
पाकिम जिल्लाभित्र चाहिँ कति लगाउने लक्ष्य राख्नु भएको छ? बिउ त उब्जाउनु भयो, पाकिम जिल्लाभित्र चाहिँ कति रोप्ने तपाईँहरूको लक्ष्य छ?
अब हाम्रो लक्ष्य भनेको त तपाईँको अब 28वटा जिपियु छ, मेरो त जम्मै 28वटा जिपी। साँच्चै भन्नुपर्दाखेरि गाउँ बस्तीको हाम्रो आज एकदमै टोटल्ली रुरल बेस्ड नै हाम्रो डिस्ट्रिक्ट छ। त्यसले गर्दा हामीले सोचेको थियौँ कसो पऱ्यो भने हामी त डल्लै नै हामी रोपौँ भन्ने सोचेको छौँ। तर आज हामीलाई डर लाग्नु थाल्यो, यति डरलाग्दो कोदोको बियाड आउनुभयो, अरू गाउँलेले पनि रोप्नु भएको छ, अरूले पनि छर्नु भएको छ, आफ्नै हिसाबले छर्नु भएको छ, उहाँहरूले पनि रोप्दाखेरि सायद यो कोदोको बियाड अलिकति बेसी त हुँदैन हामीलाई भन्ने सोच लिएर हामी को जो फर्स्ट कम फर्स्ट सर्भ होइन, जो सिक्किमलाई माया गर्ने हुनुहुन्छ, जसलाई सिक्किमको साँच्चीकै माया छ, मैले पनि केही न केही माटोसँग सम्पर्क बनाएर यो 5वटा तत्त्व 5 एलिमेन्टलाई सन्तुलित गर्ने जसले सोच्नु भएको छ, आज उहाँहरूले आज आफ्नो आफ्नो छोराछोरीलाई, आफ्नो आउने नव जवानहरूलाई होइन, आफ्नो नव आज पिँढीलाई चाहिँ तपाईँको अगाडि लानु चाहनुहुन्छ भने हामीले चाहेको चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ कनेक्ट अर्थ हो नि। खाली खुट्टाले गएर पृथ्वीमा काम गरिदेऊ, यो कोदो रोप्दा त हातले त भुइँमा छुनै पर्यो, हातमा भुइँमा नछुई हुँदैन। त्यसले गर्दा हाम्रो उद्देश्य भनेको चाहिँ एउटा हेल्दी नागरिक, एउटा स्वस्थ नागरिकलाई आज अगाडि ल्याउने हाम्रो त्यो एउटा उद्देश्य हो है। यसले गर्दाखेरि हामीले आज यत्रो धेरै धेरै ब्याड राखेको छौँ, आँट गरेर ब्याड राखेको हो। हामी जहाँसम्म आज हामीलाई विश्वस्त छौँ, आज सिक्किमको सबै नागरिकले हाम्रो सिक्किम आमालाई माया गर्नुहुन्छ र खेती गर्नुहुन्छ, गरि नै रहनु भएको छ, अझै गरौँ भनेर हामीले एउटा प्रोत्साहन गर्नु चाहेको हो नि।
रोप्न चाहनेले आफै उखेलेर लाँदा भयो बिहारबाट।
हाम्रो इन्चार्ज राखेको छौँ, हाम्रो त्यहाँ दाजुहरू हुनुहुन्छ, इन्चार्जहरू हुनुहुन्छ हो कि, उहाँहरूलाई आएर हामीले तर उहाँहरूलाई सम्पर्क गर्नुको लागि मेरो इन्सपेक्टर, 3जना इन्सपेक्टरको नाम सबै पत्रकार हामीले साथीहरूलाई दिएको छौँ है, उहाँहरूलाई दिएको छौँ। हजुरहरूलाई पनि हामी नम्बरहरू दिन्छौँ है, हजुरहरूले नि यसलाई अगाडि बढाइदिनु भयो भनेदेखि आज उहाँहरूले बुक गरेर कुनै पनि टाइममा, जुन टाइममा आउनुहुन्छ, उहाँहरूले जुन दिन आउनुहुन्छ, अहिले चाहिँ लह लह भएको छ, जहिले पनि आएर लानु सक्नुहुन्छ उहाँहरूले।
सर, यो 600 केजी तपाईँले बियाड राख्नुभएको छ, यसमा अहिलेसम्म कति पब्लिकले कोदो लगेको त्यस्तो?
अहिले हाम्रोमा लगभग 1500 मुठा जस्तो हाम्रो गइसक्यो, 1500 मुठा जस्तो गइसक्यो। हामीले आज जाँदैछ, कम्ती कम्ती जाँदैछ, अलिअलि अलिअलि लानु हुँदैछ र हामी चाहन्छौँ यो आँख्ला नसरोस् है। यो 15 दिनभित्रमा चाहिँ आँख्ला सर्छ, आँख्ला सरेपछि कोदो राम्रो बढ्दैन, राम्रो राम्रो यसको हलल भएर आउनु सक्दैन।
सर, यो कोदोको अहिले प्रासङ्गिक चाहिँ अब यति बेसी भएको छ कि मिलेट इयर भन्ने लास्ट इयर डिक्लेयर भएको थियो र अहिले सिक्किमको सन्दर्भमा हेर्नु पर्दाखेरि चाहिँ जङ्गुको एकजनाले यसलाई कोदोको रूपमा धेरै खेती गर्नुभएको छ र यो बिउ चाहिँ तपाईँले सिक्किमको ओरिजिनल बिउ हो कि या बाहिर हो, तपाईँले कहाँबाट ल्याएर चाहिँ यति बेसी 600 केजी भनेको त अब कम्ती मात्रा होइन, कहाँको बिउ यो तपाईँले यो र सिक्किमको लागि कतिको योग्य छ यो बिउ चाहिँ?
हजुर, ज्यू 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 ज्यू, एकदम नै एकदम नै एकदम नै। प्रथमत हजुरले यति राम्रो प्रश्न राखिदिनु भयो। मेरो अति आदरणीय मित्र हाम्रो आज छिरिङ साहब, हाम्रो मिलेटम्यान भनिन्छ उहाँलाई हो कि, के भन्छ जङ्गुको उहाँ हुनुहुन्छ र उहाँसँग मेरो एकदमै घनिष्ठता छ र उहाँलाई मैले बिन्ती गरेँ, सर तपाईँ त आज मिलेटम्यान भनेर तपाईँलाई भारतवर्षले चिन्छ हो कि, तपाईँले हामीलाई अलिकति सहायता गर्नुपर्छ भन्दा उहाँले हामीलाई लगभग 100 केजी जति कोदो पठाइदिनु भयो हो कि।
जङ्गु,
आज त्यो कोदोलाई चाहिँ हामीले हाम्रो कनेक्ट अर्थ स्वेट कन्ट्रिब्युसन सेन्टरमा त्यहाँ राखेको छौँ ब्याड हो कि, डल्लै त्यो ब्याड त्यहाँ राखेको छौँ, तपाईँले अहिले गएर हेर्नु सक्नुहुन्छ। र अरू रहेको अरू 400, 450, 500 केजी चाहिँ हामीले हाम्रै यहाँकै भेराइटी, यहाँकै सिक्किमकै भेराइटी हामीले कलेक्ट गऱ्यौँ, हाम्रै गाउँठाउँबाट कलेक्ट गरेर हामीले नै कलेक्ट गरेर चाहिँ हामीले माननीय पञ्चायतसँग सम्पर्क राखेर उहाँले पञ्चायत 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 वार्ड वार्डमा हामीले यसरी बिउ राखेको छौँ र 600 केजीभन्दा पनि बेसी छ हाम्रो बियाड जम्मै पञ्चायतमा गएर हेर्नुपर्दा हामीले यो प्रकारले हाम्रो यहाँकै इन्डिजिनियस हाम्रै लोकल भेराइटीलाई हामीले प्रिजर्भ गर्ने कोसिस गरेर हामीले यो हाइब्रिड हामीले लगाएनौँ योपालि है। अरू सायद डिपार्टमेन्टले एग्रिकल्चरले कता कता बाँड्नु भएको छ, तर हामीले आज जुन चाहिँ आरडिडीपट्टिबाट हामीले जुन प्रकारले काम गरेको छौँ माननीय पञ्चायतको सम्पर्कमा बसेर यहाँ चाहिँ हामीले कहीँ पनि हामीले हाइब्रिड गरेनौँ, हाम्रै लोकल भेराइटी लगाएको छौँ।
यो जङ्गुको बेसी।
जङ्गुको चाहिँ 100 केजी मात्रै, लगभग 100 केजी हो कि, तर अरू रहेको हाम्रै यहाँकै भेराइटी तर लोकल भेराइटी हो, हाम्रो हाइब्रिड होइन, त्यस्तो छ।